दर्शकबिन, आफ्ना मन्त्रीहरूलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अलर्ट रहन निर्देशन दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको तर्फबाट सरकारमा गएका मन्त्रीहरूलाई अलर्ट रहन निर्देशन दिएका हुन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर नयाँ सत्ता गठबन्धन बनाउने चर्चा भइरहेका बेला केपी शर्मा ओलीले आफ्ना मन्त्रीहरूलाई अलर्टमा रहन निर्देशन दिएका हुन्। अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र ओलीबीच बालुवाटारमा छलफल चलेको थियो। प्रधानमन्त्री दाहालसँगको कुराकानीमा आफू अनुकूल हुन नसकेकोमा केपी शर्मा ओलीले आफ्ना मन्त्रीहरूलाई आजै राजीनामा गराउन सक्ने स्रोतले बताएको छ। एमालेबाट सरकारमा सहभागी एक मन्त्रीका अनुसार उनीहरूलाई आज सोमबार टाढा नजान निर्देशन दिएका छन्। ती मन्त्रीका अनुसार केपी शर्मा ओलीले साँझ 6:30 बजे आफ्नो केही कुरा भन्ने बताएका छन्। केपी शर्मा ओलीको उक्त निर्देशपछि नेकपा एमालेका मन्त्रीहरू दिनभर मन्त्रालयमा बसिरहेका छन्। केपी शर्मा ओलीको सोही निर्देशनका कारण नेकपा एमालेका सांसदहरू उपस्थित नहुँदा आजको संसद बैठक समेत अवरोध भएको थियो। आजको संसद बैठकको सुरुमा एकजना पनि मन्त्री उपस्थित नभएपछि बैठक 15 मिनेटका लागि स्थगित भएपछि पुनः सुरु भएको थियो। दर्शक महानुभावहरू, अन्ततः नेकपा एमाले र नेपाली काङ्ग्रेसले सरकार मिलेर बनाउने भित्र चर्चा चलिरहेको छ। दर्शकबिन, यता भने सत्तारूढ दल गठबन्धनमा गम्भीर सङ्कट आएपछि विष्णु पौडेललाई प्रधानमन्त्री प्रचण्डले बोलाएका छन्। भैरवाबाट आजै फर्किने भएका हुन्। एमाले माओवादी केन्द्रबीचको सत्ता सहकार्यमा सङ्कट देखिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सक्रियता बढाएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग लगातार भेटवार्ता गरेको कुरा बाहिर आएपछि प्रधानमन्त्री दाहाल दबावमा देखिएका छन्। विभिन्न सञ्चार माध्यममा नेपाली काङ्ग्रेस एमाले बीच सहकारी हुन लागेको र अब बन्ने सरकारको नेतृत्व केपी शर्मा ओलीले नै गर्ने भनेर समाचार आएका छन्। यही सन्दर्भमा प्रधानमन्त्री दाहालले केपी शर्मा ओलीसँग हिजो र आज गरेर लगातार घण्टौं लामो छलफल गरिरहेका छन्। आजै साँझ बस्ने गरी प्रधानमन्त्री दाहालले सत्ता गठबन्धन शीर्ष नेताहरूको बैठक डाकेका छन्। त्योभन्दा अघि मन्त्रीपरिषद बैठक छ। सत्ता गठबन्धनमा सङ्कट देखिएपछि प्रधानमन्त्री दाहालले एमालेका उपाध्यक्ष विष्णु पौडेलको खोजी गरेका छन्। पौडेल यति बेला संसदीय समितिका टोलीमा भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत भ्रमणमा छन्। प्रधानमन्त्री दाहालले पौडेललाई काठमाडौँ आजै आउन भनेर फोन गरेको स्रोतले दाबी गरेको छ। उनी पनि आजै काठमाडौँ आइपुग्ने बताइएको छ। दर्शकबिन, यता भने प्रचण्ड र केपी शर्मा ओलीले भेटवार्ता गरेपछि प्रधानमन्त्रीको सचिवालयले काङ्ग्रेस र नेकपा एमाले मिल्ने बजारमा हल्ला मात्रै भएको बताएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेससँग मिलेर सरकार बनाउने भन्दै बाहिर चलिरहेको हल्लामा कुनै सत्यता नभएको बताएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको दुई नेताबीचको भेटमा केपी शर्मा ओलीले अहिले समीकरणमा कुनै समस्या नआउने भन्दै प्रचण्डलाई आश्वस्त रहन आग्रह गरेको पनि बुझिएको छ। तर केपी शर्मा ओलीले निकै चतुराईका साथ सरकारबाट प्रचण्डलाई धक्का दिने कोसिस गरेको बुझिएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा यस्तो दुई नेताहरूको तथा केपी शर्मा ओलीले अहिले समीकरणमा कुनै समस्या नआउने भन्दै प्रचण्डलाई आश्वस्त पारे तापनि प्रचण्ड भने अतालिएका छन्। भेटमा दुई शीर्ष नेताहरूको नयाँ गठबन्धनको बारेमा कुनै पनि सम्भावना नरहेको निष्कर्ष निकालेको प्रधानमन्त्रीका प्रचण्डका स्वकीय सचिव रमेश मल्लले जानकारी दिएका छन्। छलफलपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड ओलीको भेटवार्ताको निष्कर्ष सुनाउँदै मल्लले भने, हामीहरूबीच केही कन्फ्युज छैन। काङ्ग्रेस एमाले मिलेर सरकार बनाउने भन्ने विषय बजारको हल्ला मात्रै हुन्। हामी सरकारको काम र साझेदार दलहरूबीचको सम्बन्ध सुदृढ बनाउनेमा छलफल गरिरहेका छौँ। बिहिबार बाहिर अर्को हल्ला चलिरहेको हो। उनले सरकार राम्रो ढङ्गले अगाडि बढेको र यसकै निरन्तरताको पक्षमा रहेको पनि बताएका छन्। शनिबार केपी शर्मा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई घरमै बोलाएर 3 घण्टा छलफल गरेपछि माओवादी साशङ्कित बनेको छ। सो भेटमा देउवाले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको अफर गरेका थिए। दर्शकबिन, यसैबीच यता 25वटा काण्डको छानबिन गर्न शक्तिशाली आयोग गठन गर्ने तयारीमा गृहमन्त्री रवि लामिछाने लागेका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले कुनै पनि कालखण्डमा भएका मध्ये 25वटा काण्डको छानबिन गर्न शक्तिशाली आयोग गठन गर्ने तयारी भइरहेको बताएका छन्। सोमबारको प्रतिनिधि सभाको बैठकमा मन्त्रालयगत प्रश्नको जवाब दिँदै उनले भ्रष्टाचारी एक दिन कानुनको दायरामा आउँछ भन्ने विश्वास जनतामा ल्याउनु पर्ने आवश्यकता रहेको उनले बताएका छन्। उनले भने भ्रष्टाचार राजनीतिको दाउपेच बन्न हुनु हुँदैन। भइरहेको काण्डहरूको मात्र होइन, कुनै पनि कालखण्डमा भएका काण्डहरूलाई छानबिन गर्न शक्तिशाली आयोग बनाउने तयारी छ। यो साहस आँटका साथ प्रस्तुत भएका छौँ। उनले भने अख्तियार लगायत संस्थाबाट विभिन्न अडचनले गर्दा आशा गरिएको अनुसार नतिजा प्राप्त गर्न सकिएको छैन। उहाँले भन्नुभयो, मेरो र उसको नभनी सबैको पालामा प्रत्येक प्रकरणको छानबिन गर्ने र अख्तियारले पनि निष्पक्ष रूपमा अभियोग तथा अभियोजनहरू र न्यूनीकरण गर्नुपर्दछ। भ्रष्टाचार राजनीतिकरणको दाउपेच बन्नु नहुने गृहमन्त्री रवि लामिछानेले भन्दै 25वटा काण्डको छानबिन गर्न शक्तिशाली आयोग गठन गर्ने तयारी रहेको गृहमन्त्री रवि लामिछानेले बताएका हुन्। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओली देउबा भेट हुनु अघि नै प्रचण्डका विशेष दूत बुढानीलकण्ठ पुगेको खुलासा भएको छ। माधव कुमार नेपाल पनि हाजिर भएको खुलासा भएको छ। यति बेला सत्तारूढ दल गठबन्धनमा निकै ठूलो हलचल पैदा भएको छ। काङ्ग्रेसले भूकम्प नै ल्याइदिएको छ। यसैबीचमा नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर नयाँ सत्तारूढ दल गठबन्धन बनाउने कसरत चलिरहेको चर्चाका बीच नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यस अघि नै काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग सत्ता सहकार्यबारे संवाद गरेको खुलेको छ। बालुवाटार स्रोतले प्रचण्ड र देउवाबीच पछिल्ला दिनहरूमा सत्ता सहकार्यबारे दूतहरू मार्फत कुराकानी भएको जानकारी दिएको छ। शनिबार काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको थियो। 3 घण्टासम्म चलेको उक्त भेटवार्तापछि राजनीतिमा तरङ्ग नै आएको छ। तर त्यसअघि नै प्रधानमन्त्री प्रचण्डले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्ति बस्नेतलाई बुढानीलकण्ठ पठाएको स्रोतले दावी गरेको छ। स्रोतका अनुसार प्रचण्डले बस्नेतलाई देउवा कहाँ पठाएर सत्ता समीकरणमा आउन सक्ने फेरबदलका बारेमा पनि छलफल गराएको बताइएको छ। स्रोतले भन्यो, केही दिन पहिला नै प्रचण्डले शक्ति बस्नेतलाई विशेष दूत बनाएर बुढानीलकण्ठ पठाउनु भएको थियो। 18 गते गृहमन्त्री रवि लामिछानेको पेशीपछि हुने राजनीतिक फेरबदलका बारेमा कुरा भएको थियो। राष्ट्रपाली सरकार छोड्ने अवस्थामा विकल्पका रूपमा प्रचण्डले पहिला नै काङ्ग्रेससँग संवाद गरेको जानकारी प्राप्त भएको छ। सरकार टिकाउन प्रचण्डकै आग्रहमा शनिबार राति नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल पनि बुढानीलकण्ठ पुगेका थिए। स्रोतले भन्यो, शनिबार प्रधानमन्त्रीको आग्रहमा माधव कुमार नेपाल पनि बुढानीलकण्ठ जानु भएको थियो, तर कुरा खासै सकारात्मक नभए जस्तो छ। यता काङ्ग्रेस नेकपा एमाले मिलेर सरकार बनाउने तयारी भइरहेको छ। फागुनमा मात्रै काङ्ग्रेस छोडेर नेकपा एमालेसँग गठबन्धन गरेका प्रचण्डले केही दिन पहिले आफूसँग जादुको नम्बर भएकाले सरकार 5 वर्ष टिक्ने अभिव्यक्ति दिएका थिए। उनले आफूसँग जादुमय नम्बर भएकाले 5 वर्ष सरकारको नेतृत्वमा रहने भन्दै चिन्ता नगर्न आफ्ना कार्यकर्ताहरूलाई आग्रह गरेका थिए। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले गृहमन्त्री रवि लामिछानेको पासपोर्टका सन्दर्भको विषयमा आफू यति बेला केही नबोल्ने जवाब फर्काएका छन्। सोमबारको संसदमा नेपाली काङ्ग्रेस सांसद पौडेलले गरेको प्रश्नमा गृहमन्त्री रवि लामिछानेले अदालतमा विचाराधीन विषयमा आफू केही नबोल्ने प्रतिक्रिया दिएका हुन्। नेपाली काङ्ग्रेसका सांसद पौडेलले महाधिवक्ता दिनमणि पोखरेलले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई सहकारी प्रकरणमा दिएको क्लिन चिटको सन्दर्भ जोड्दै यो पनि त्यस्तै हुने हो भनी प्रश्न गरेका हुन्। गृहमन्त्री रवि लामिछानेको पासपोर्टको सम्बन्धमा महाधिवक्ताले गरेको निर्णयका सम्बन्धमा सरकारले के धारणा छ, साथै पछिल्लो पल्ट सहकारी प्रकरणमा सोही कार्यालयले क्लिन चिट दिने संवैधानिक र कानुनी प्रावधान कहाँ के कस्तो छ छैन भन्ने महाधिवक्तालाई पदीय आचरण विपरीत कार्य गरेको अभियोगमा कारवाही किन नगर्ने? उनले भने, गृहमन्त्री रवि लामिछानेको जवाब यो विषय अदालतमा विचाराधीन छ। अदालतमा विचाराधीन मुद्दाबारे संसदमा बोल्न उपयुक्त नहोला। यसमा रविले अदालतमा विचाराधीन विषयमा आफू केही नबोल्ने प्रतिक्रिया दिएका थिए। यसैबीच यता गृहमन्त्री रवि लामिछानेलाई ज्ञानबहादुर साईले सुझाव दिँदै गिरिबन्धु टी स्टेटको फाइल अलरेडी छ, पक्राउ गरे हुन्छ भन्दै केपी शर्मा ओलीतर्फ सङ्केत गर्दै उनले पक्राउ गर्न आग्रह गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका प्रमुख सचेतक ज्ञानबहादुर साईले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई गिरिबन्धु टी स्टेटको फाइल तयारी अवस्थामा रहेको बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले गिरिबन्धु टी स्टेट प्रकरणमा संलग्नहरूलाई पक्राउ गर्न सुझाव दिएका हुन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले केही समय अघि भ्रष्टाचारका सबै फाइल खोलिन्छ तर फाइल तयारी गर्न समय लाग्छ भनी दिएको अभिव्यक्ति मार्फत लक्षित गर्दै उनले सर्वोच्च अदालतले फाइल तयार गरिदिएको बताएका छन्। गिरिबन्धु टी स्टेटको फाइल खोल्नु पर्दछ भनेर हामीले संसदमा आवाज उठाउँदै गर्दा अहिलेसम्म खोलिएको छैन। सम्मानित अदालतले फैसला गरेको छ, फाइल बनाउन पर्दैन, अलरेडी छ, पक्राउ गरे हुन्छ। माननीय गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ, म अनुरोध गर्न चाहन्छु। गृहमन्त्री रवि लामिछानेलाई ज्ञानेन्द्र शाहीले आग्रह गरेका छन्। लगत्तै जवाफमा 25वटा काण्डको छानबिन गर्न शक्तिशाली आयोग गठन गर्ने तयारी भएको समेत उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक बस्दैछ। आन्तरिक सँगै सत्ता समीकरणको पेचुले स्थितिबारे पनि छलफल हुने बताइएको छ। समसामयिक राजनीतिक र आन्तरिक सङ्गठनका विषयमा छलफल गर्न नेपाली काङ्ग्रेसको पदाधिकारीको बैठक बस्दैछ। आज दिउँसो 3 बजे सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बैठक चलिरहेको छ। पूर्व पदाधिकारी र सिनियर नेताहरूलाई बोलाइएको प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताएका छन्। हाम्रा भातृ सङ्गठन आन्तरिक विवादसहित संरचनाको विषयमा छलफल गर्न पदाधिकारी, पूर्व पदाधिकारी र सिनियर नेतालाई छलफलका लागि सभापतिले बोलाउनु भएको हो। बैठकले केन्द्रीय समिति बैठक बस्नु अघि आन्तरिक विषयमा एउटा होमवर्क पनि गर्छ महतले भने। साथै बैठकमा समसामयिक राजनीतिक विषयमा पनि कुराकानी हुनेछ। शनिबार नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले एमाले अध्यक्ष केपी शर्मा ओली निवास बालकोटमा 3 घण्टा छलफल गरेपछि राजनीतिक वृत्तमा सत्ता समीकरण फेरिने सम्मको यति बेला चर्चा चलिरहेको हो। महतोले सत्ता समीकरणमै खटपट भएकाले सरकारलाई सहज नभएको बताएका छन्। पछिल्ला गतिविधि सत्तामा रहनुभएका दलले दलको सन्तुष्टि र असजिलो सरकारमा सहजता छैन भन्ने बुझेका छौँ। उनले भने छलफल सुरु भएका छन्, हेर्दै जाउँ के हुन्छ। सत्ता समीकरणमा खटपट आएका बेला सत्ता समर्थित र विपक्षीले छलफललाई बढाएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको छलफलपछि केपी शर्मा ओलीले आइतबार प्रधानमन्त्री र रासपा सभापति एवं गृहमन्त्री रवि लामिछानेसँग छलफल गरेका थिए। सोमबार बिहानैबाट प्रधानमन्त्री र ओलीबीच फेरि बालुवाटारमा छलफल भएको थियो। ओलीले देउवासँग भेटेपछि प्रधानमन्त्री प्रचण्ड पनि असहज महसुस गरेको देखिएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्ना छोरा प्रकाश दाहाल स्मृति चौथो महिला तथा पुरुष खुल्ला राष्ट्रिय बक्सिङ प्रतियोगिताको यहाँ उद्घाटन गरेका छन्। प्रकाश दाहाल फाउन्डेसन र बक्सिङ महासङ्घको संयुक्त आयोजना आजदेखि त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सुरु हुने भएको प्रतियोगितामा देशभरका 250 जनाको सहभागिता रहने आयोजक टोलीले जनाएको छ। प्रतियोगिताको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले दिवंगत प्रकाश दाहालको जन्म जयन्तीको अवसर पारेर सुरु गरिएको प्रतियोगितामा युवाहरूको उपस्थितिले प्रकाश युवामाझ लोकप्रिय रहेको आफूले महसुस गरेको बताएका थिए। उनले प्रतियोगिताको सफलताको शुभकामना व्यक्त गर्दै यस प्रतियोगिताले बक्सिङ खेलमा थप योगदान पुर्याउने विश्वास व्यक्त गरेका छन्।